नाम आज राख्नेछौँ। अनि हाम्रा सांसद भवनको अगाडि जुन चाहिँ स्वतन्त्रता सेनानी शहीद मेजर दुर्गा मल्लको राखिएको छ, उहाँहरूको योगदानले नै आज हामी अगाडि बढिरहेका छौँ। र यहाँ हाम्रा भूतपूर्व सैनिकहरूद्वारा माल्यार्पण, श्रद्धार्पण भइरहेको छ। अब हाम्रो दोस्रो चरणमा श्रद्धाञ्जली अर्पण पश्चात हाम्रो दोस्रो चरणमा भन जतिजनाले पनि श्रद्धा
मेजर साहेब दुर्गा मल्ल अमर होस्। मेजर साहेब दुर्गा मल्ल अमर होस्।
अमर होस्, अमर।
वन्दे वन्दे जय हिन्द, जय हिन्द, जय हिन्द।
आजको जुन चाहिँ कार्यक्रम भइरहेको छ त्यो चाहिँ हाम्रो आजाद हिन्द फौज स्वतन्त्रता सेनानी शहीद मेजर दुर्गा मल्लको 81औँ पुण्यतिथि, 81औँ पुण्यतिथि सकेर 82औँमा लागेको हो। र यो पुण्यतिथिमा चाहिँ भारतीय गोर्खा परिसङ्घ दार्जिलिङ महकुमा समितिद्वारा हरेक वर्ष नै आयोजन गर्ने गर्छौँ। अनि हामीले यहाँ सम्पूर्ण शहीदहरूको प्रतीक मानेर भारतीय गोर्खा परिसङ्घले यो हाम्रो दार्जिलिङको मुटु, गोर्खाहरूको मुटु मानिने दार्जिलिङको केन्द्रस्थलमा हामीले जनसाधारणको सहयोगद्वारा मेजर दुर्गा मल्लको शालिगलाई स्थापित गर्न सक्षम बन्यौँ। अनि हामीले 300वटा समकालीन स्वतन्त्रता सेनानीहरूको नाम पनि लेखेका छौँ, जीवनी पनि उहाँको लेखेका छौँ र उहाँको बलिदान जुन चाहिँ प्राण बलिदान दिनुभयो त्यसले चाहिँ भारतवर्ष हाम्रो देशमा चाहिँ वीरता र समर्पणको पाठ सिकाउनु भएको छ। सँगसँगै हामीले गोर्खा वीरताको किल्ला गाडिसक्नु भएको छ भने हाम्रो भारतवर्षको इतिहासमा गोर्खा वीरताको इतिहास रचिसक्नु भएको छ र यहाँको बलिदानलाई हामीले कदाचित पनि भुल्नु हुँदैन। र हामी भागोपले मात्रै होइन, सम्पूर्ण गोर्खा जातिदेखिको लिएर भारतभरि नै बलिदान दिवस पालन गर्नुपर्छ। अनि सर्वत्र भारतभरि सांसद भवनको अगाडिदेखिकै पालन गरिन्छ भने सर्वत्र हाम्रो भारतीय गोर्खा परिसङ्घ एउटा राष्ट्रिय अराजनैतिक सङ्गठन हो। अनि यो 22वटा स्टेटमा छ। सम्पूर्ण स्टेटहरूमा आज यति बेला बलिदान दिवस पालन भइरहेको छ। र
ए हजुर, सम्वर्धनाको कार्यक्रममा आज दार्जिलिङमा है रक्तदान पनि भइरहेको छ है, त्यसको बारेमा नि बताइदिनुहोस् न।
अनि हाम्रो चाहिँ भारतीय गोर्खा परिसङ्घको चाहिँ यो रजत जयन्ती चलिरहेको छ। हाम्रो केन्द्रीय राष्ट्रिय अध्यक्ष नित्यानन्द उपाध्यायले उहाँले त्रिपुराको हाम्रो राज्यमा घोषित गर्नुभएको छ। हाम्रो भारतीय गोर्खा परिसङ्घको केन्द्रीय राष्ट्रिय अध्यक्ष नित्यानन्द उपाध्याय सरले त्रिपुराको हाम्रो कन्फरेन्समा उहाँले घोषित गर्नुभएको छ कि यो चाहिँ भारतीय गोर्खा परिसङ्घको रजत जयन्ती वर्ष 25 वर्ष पुगेको र हामीले यो रजत जयन्ती वर्षलाई हामीले बलिदान दिवस र भाषा दिवसको कम्बाइन्ड रूपमा काम गरेर रक्तदान शिविर राखेका छौँ, ब्लड डोनेसन क्याम्प हेडन हलमा। र यो हेडन हलमा पनि हाम्रा सिस्टर फादरहरूसँग हामी आभार व्यक्त गर्छौँ, कारण उहाँले सहयोग पुर्याउनु भयो, उहाँले हामीलाई सहयोग पुर्याउनु भयो। अनि हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलको टिम उहाँहरू आइदिनु भएको छ। एकदमै रक्तको खाँचो जहिले पनि पर्छ र हामीले आजको दिनमा यो बलिदान दिवसमा आफ्नो रक्तदान दिएर कसैको जीवन बचाउनु सक्यो भने त्यो अति नै अमूल्य बलिदान हुनेछ भनेर चाहिँ हामीले आज रक्तदान जीवनदान भन्ने र तपाईँको महान बलिदान भन्ने थिममा हामीले हेडन हलमा रक्तदान शिविर राखेका छौँ र यहाँबाट सबैलाई आह्वान पनि हामी गर्छौँ।
हजुर, हजुरको शुभ नाम अनि भागवतको के पो हुनुहुन्छ तपाईँ?
म भारतीय गोर्खा परिसङ्घ दार्जिलिङ महकुमा समितिको अध्यक्ष श्रीमती उमा प्रधान छु। अनि यहाँ हुनुहुन्छ हाम्रा उमा शर्माज्यू, यहाँ हाम्रा कर्मठ स्थापना कालदेखिकै उहाँले खटेर आउनुभएको हो। पूर्ण दार्जिलिङवासी नै आज आएर श्रद्धासुमन अर्पण गर्नुपर्ने हो जस्तो मलाई लाग्छ।
नमस्कार सम्पूर्ण सामाजिक सञ्जाल हेर्ने मेरो मित्रहरूलाई म सबित राईको तर्फबाट गोर्खे अभिनन्दन। आज 25 अगस्त 2025 आजकै दिन।
गोर्खा सहिद मेजर दुर्गा मल्लज्यूको देहान्त भएको हो। भारत स्वतन्त्र गर्नमा उहाँको पनि ठुलो हात हामी सम्झिन्छौँ। गोर्खा सहिद दुर्गा मल्लज्यू गोर्खाहरूको इतिहास मात्र नभएर हामीलाई लाग्छ उहाँ चाहिँ हाम्रो धरोहर हो, उहाँ चाहिँ हाम्रो गार्डन हो। गोर्खाहरूले उहाँको विषयमा जानेको हुनुपर्छ, हाम्रो आउँदो पिँढीहरूले उहाँको विषयमा पढेको हुनुपर्छ। त्यसले आज अचानक मलाई यो मनमा ख्याल पनि आयो कि सोच पनि आयो कि हामी हाम्रो तर्फबाट, पार्टीको तर्फबाट कोसिस गर्नुपर्छ होला कि सहिद दुर्गा मल्लज्यूको जीवनी हामीले नेपाली पाठ्यक्रममा हालेर उहाँको इतिहास, गोर्खाहरूको जुन धरोहर भन्दैछौँ हामीले, त्यो धरोहरलाई हाम्रो नानी आउँदो पिँढीहरूलाई बुझाउनुपर्छ, जनाउनुपर्छ जस्तो लाग्छ। त्यो विषय आज अचानक मेरो मनमा आयो। आज यो हाम्रो सहिद दुर्गा मल्लज्यूको शालिग देख्दा मलाई अति नै खुसी भएर लाग्छ, किनभने उहाँको मूर्ति हाम्रो पहाडमा हुनुपर्छ भन्ने सोच पहिला एकचोटि मैले पनि जन्माएको थिएँ, मैले पनि यसरी सामाजिक जालमा भनेको थिएँ। तर भारतीय गोर्खा परिसङ्घद्वारा निर्मित उहाँहरूलाई म धेरै बधाई दिन चाहन्छु। तपाईँले जुन गोर्खाहरूको इतिहासलाई जोगाइदिनु भएको छ, हामी भारतीय हो भनिरहनु नपर्ने जुन उहाँको त्यो निस्वार्थ बलिदान छ, यो बलिदानलाई गोर्खाहरूले कहिले बिर्सिनु हुँदैन। र फेरि एकचोटि जनाउन चाहन्छु कि आउँदो दिनमा हामी जिटिए प्रशासनलाई, क्षेत्रीय प्रशासनलाई उहाँको जीवनी चाहिँ हाम्रो नानीहरूले आफ्नो पाठ्यक्रममा पढ्नुपर्छ होला भन्ने विषय लिएर हामी यो कुरालाई अघि बढाउने यो विषयलाई आज यहाँ टुङ्गाउन चाहन्छु। सम्पूर्णमा जय गोर्खा, जय गोर्खा।